नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्न मिडिया प्रालीको प्रस्तुति त्रिरत्न अनलाइन टेलिभिजनमा छौँ। हामी यो मुलुकको समसामयिक विषयमा चर्चा गर्छौँ, परिचर्चा गर्छौँ र आज हामी अलिक फरक विषयमा कुराकानी गर्ने परिवेशमा जुटेका छौँ। यो मुलुक कृषि प्रधान देश भनेर उहिल्यै घोषणा गरिएको छ, तर कृषिका कुराहरू, कृषकका कुराहरूलाई त्यति प्राथमिकता दिइने गरिँदैन। जसले हाम्रो पेट भर्नका लागि जसले जोहो गरिदिन्छ उनीहरूका कुराहरू बाहिर आउँदैनन्। उनीहरूका चर्चा परिचर्चाहरू र उहाँहरूले गर्नुभएका जिन्दगीका उतार चढावहरूका बारेमा हामी कहिल्यै पनि कुरा गर्दैनौँ, पछाडि परिरहेका छौँ। र आज हामी एक कृषिकै बारेमा कुराकानी गर्नेछौँ। कृषिमा नयाँ आधुनिकीकरण के के छ, नयाँ प्रविधिहरू के के छन् र यी प्रविधिहरूलाई कसरी गाउँ गाउँसम्म, समुदाय समुदायसम्म, बस्ती बस्तीसम्म पुर्याउन सकिन्छ। एकजना कृषि विशेषज्ञ हामीसँग हुनुहुन्छ, राजेश श्रेष्ठ। उहाँ अहिले नेपालका 7वटै प्रदेशहरूमा गएर अहिलेको आधुनिकीकरणका बारेमा, अहिलेका लेटेस्ट प्रविधिका बारेमा उहाँले सरकारसँग, ब्युरोक्राटसँग र किसानहरूसँग, सरोकारवाला निकायहरूसँग उहाँहरूले यस्ता प्रविधिहरूलाई हामीले यदि भित्रायौँ भने हामीले सहज रूपमा कृषि व्यवसाय फस्टाउन सकिन्छ, यसबाट मनग्गे फाइदा लिन सकिन्छ भनेर यो अभियानका रूपमा उहाँ 6 नम्बर प्रदेश, पुरानो 6 नम्बर प्रदेश, अहिले कर्णाली प्रदेशमा पुग्नु भएको छ। राजेश श्रेष्ठ कृषि विशेषज्ञ, उहाँसँग हामी आज कृषिका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद। नमस्ते।
कृषि विशेषज्ञका रूपमा हुनुहुन्छ, तपाईँको हातमा माटो नलागे पनि, तपाईँले बाउसो नखने पनि अहिलेको कृषि प्रविधि र अहिलेको कृषि प्रणाली जुन छ त्यसलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
हजुर, यस्तो छ, यसमा चाहिँ नि अहिले यही यसलाई हामीले मध्यनजर गरेर किसानको माझमा हामीले धेरै अब नयाँ नयाँ टेक्निकल कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू, जस्तै भनौँ न हाम्रो नेपाल कृषि प्रधान देश त हामी भनिरहेछौँ। अब यसमा चाहिँ नि हामीले धेरै कुराहरू अब गाउँ गाउँमा पुर्याउन सकेका छैनौँ। यीलाई चाहिँ हामीले मध्यनजर गरेर हामीसँग विभिन्न किसिमको प्रडक्टहरू छ। खास हाम्रो कम्पनीको नाम चाहिँ नापसिट हो। हामी नापसिटबाट चाहिँ यी कामहरू गरिरहेछौँ। जस्तै अहिले हामीले वर्षा पम्प भनेर एउटा यो इङ्ल्यान्डको प्रडक्ट हो, जहाँ चाहिँ नि अब गाउँमा पानी त्यत्तिकै खेर गइरहेको हुन्छ, त्यहाँ चाहिँ नि पानीलाई सिँचाइको लागि पुगिरहेको छैन, त्यसको चाहिँ नि उपयोग गर्नुपर्छ भनेर हामीले बिना बिजुली बिना इन्धन पानी तान्ने पम्प भनेर हामीले अहिले भर्खरै त नभनौँ, यो प्रविधि धेरै पुरानो हो, तर अहिले चाहिँ यसलाई मोडिफाई गरेर चाहिँ हामीले सानो एउटा 3 केजी अथवा 7 केजीको उसमा चाहिँ हामीले ल्याएका छौँ। अनि यो कस्तो खालको विद्युत पनि चाहिएन, तपाईँको कुनै पेट्रोल डिजल के पनि चाहिएन, के पनि चाहिएन।
भन्नाले विद्युत पनि नचाहिने,
यसको वेट जम्मा प्लास्टिक र मेटल दुई किसिमको हुन्छ। प्लास्टिकको चाहिँ जम्मा 3 केजी हुन्छ भने यो मेटलको जम्मा 7 किलो हुन्छ, 7 किलो हुन्छ। यसको सिस्टम के छ भने नर्मली भाषामा भन्नुपर्दाखेरि हामीले गाउँघरतिर पानीको घट्टो त्यो सम्झ्यो भने लगभग यो यस्तो खालको हो रहेछ भन्ने हामीले बुझिन्छ। जस्तै यसलाई 2 इन्चीको पाइपले चाहिँ नि 8 देखि 10 मिटर भर्टिकल चाहिँ यसले पानी प्रेसर पायो भने यसले लगभग तपाईँको 150 मिटर भर्टिकलसम्म यसले माथि फालिदिन्छ। भनेपछि गाउँघरमा अथवा कुनै पनि पहाडी जिल्लामा यस्तो ठाउँहरू यति धेरै छन्। मैले धेरै कुराहरू यहीँ पनि कर्णालीमा पनि दुई चार ठाउँ मैले हेरि पनि सकेँ। यो राख्न मिल्ने, किसानहरूलाई चाहिँ पानी पुर्याउन सक्ने, त्यो पानी पुग्यो भने किसानहरूले कुनै पनि तरकारी खेती अथवा व्यावसायिक रूपमा खेती गर्ने, यी चिजहरू मैले थुप्रै ठाउँमा देखेँ, उहाँहरूसँग पनि बुझेँ। यस्तो प्रविधिको चाहिँ नि उहाँहरूलाई पनि खाँचो रहेछ। त्यही भएर हामीले यसलाई नै किसानहरूलाई मध्यनजर गरेर हामीले यो गाउँघरतिर यस्तो पम्प चाहिँ ठिक रहेछ है भनेर हामीले यो पम्प अहिले ल्याएका छौँ बजारमा। यो चाहिँ अहिलेको स्थितिमा एउटा नयाँ नयाँ एउटा प्रविधि नै हो, यसलाई हामीले प्रविधि नै भन्छौँ। किनकि अब भन्छ नि इलेक्ट्रिकबाट तान्ने भन्छ, कहिले लाइन हुँदैन, बत्ती हुँदैन, अब अथवा मेसिन बिग्रिराख्ला। यसमा त्यस्तो बिग्रिने केही समस्या पनि हुन्न। यसमा मात्रै बिग्रिने भनेको वासर, त्यो सजिलैसँग जो कोही किसानले अथवा जो कोहीले पनि मर्मत गर्न सकिन्छ। यो खालको प्रविधि अहिले हामीले भर्खरै यो ल्याएको, लगभग हामीले यो यहाँको लागि त नयाँ होला, तर हामीले यो नेपालमा थुप्रै, हजुर नेपालमा होइन, यहाँ कर्णालीको लागि नयाँ होला, हामीले पर्वतमा गरिसकेका छौँ, पर्वतमा भइसकेको छ हाम्रो।
नेपालमा त नयाँ होइन।
अनि यो काभ्रे, हाम्रो उता काठमाडौँ काभ्रे उता पनि हामीले राखिसकेका छौँ, जो थुप्रै ठाउँमा राखिसकेका छौँ यो। अब हामी यहाँ पनि गर्नुपर्छ भन्ने चाहिँ नि नयाँ सोच लिएर हामी यहाँ आएका छौँ।
कतिको महँगो पर्छ, के छ त्यसको?
यो यस्तो छ सर, महँगो खासै यसलाई हामी भन्दैनौँ कि महँगो छ भन्दैनौँ।
किन महँगो छैन भनेपछि यसले चाहिँ एकचोटि प्रयोग त हुन्छ, एकचोटि लगानी त जेमा पनि हुन्छ, तर यसले कतिको फाइदा गर्छ भनेर त्यो पनि हेर्नुपर्छ। एकचोटि लगभग हामीले यसको लगानी भनेको एउटा पम्पलाई, पम्पको मात्रै भन्नुपर्दाखेरि लगभग 1-1.5 लाख पर्छ। अब भोलि अब तपाईँको हामीले फिल्डमा जाँदाखेरि पाइप आउला अथवा ए हजुरले भन्नुभयो महँगो कतिको छ, महँगो त छैन, मैले भन्नुपर्दा महँगो छैन, किनकि एकचोटि लगानी जे काम गर्दाखेरि पनि लगानी हुन्छ। जस्तै हामीले गाई बस्तु किन्छौँ, गाई नै किन्नु पऱ्यो भने एकचोटि गाई त किन्नु पऱ्यो, त्यसपछि त उसले पछि दुध दिन्छ, त्यसबाट त हाम्रो बेनिफिट हुन्छ। अब यस्तै खालको हो कि यो प्रविधि पनि एकचोटि किन्ने हो। हामीले लगभग यो पम्पको मूल्य मात्रै भन्नुपर्दा 1,10,000 हो। अब यसमा अब अलिकति के छ भनेपछि यसमा अब फिल्डमा गएपछि त्यसमा पाइपहरू आउला, कति लामो कति राख्ने हो, कसरी लाने हो, यी कुराहरूले गर्दा हल्का तल रेट चाहिँ नि पैसा चाहिँ नि अलिकति तलमाथि होला, तर ठ्याक्कै पम्पको मात्रै मूल्य हो भने 1,10,000 पर्छ। अब यसमा चाहिँ नि प्लस अब धेरै कुराहरू छ यसमा, प्लस अब भोलि ट्रान्सपोर्टेसन कस्टहरू पनि आउला। अब यसमा 2 इन्चीको जिआई पाइपहरू लानुपर्ने हुन्छ, सिमेन्टीहरू पनि अब स्ट्रक्चर बनाउनु पर्ने हुन्छ सानोतिनो। यी गर्दाखेरि लगभग हामीले अहिले ठ्याक्कै यति रेट लाग्छ भने हामीले भनेको छैनौँ। यसलाई चाहिँ हामीले फिल्डमा गएर हामी फिल्ड सर्वे गर्छौँ, त्यहाँ राख्न मिल्ने नमिल्ने सबै हेरेपछि बल्ल हामीले यसको कस्ट चाहिँ नि उहाँहरूलाई हामी पछि दिन्छौँ कि किसान होस् अथवा
अनि त्यो जोडिसकेपछि कति जग्गा जतिलाई सिँचाइ गर्न मिल्छ?
यो यस्तो छ। कसरी अब कति जग्गालाई सिँचाइ गर्ने भन्दा त्यो त अब किसानकोमै भर पर्छ। हामीले 24 घन्टामा 15 देखि 20,000 लिटर पानी माथि पुर्याइदिने काम हाम्रो भयो। अब त्यसलाई किसानले कसरी सिँचाइ गर्ने, कुन बालीमा कसरी गर्ने, अथवा ड्रिप राखेर सिँचाइ गर्ने कि होइन पहिलाको पुरानैकै शैलीमा चाहिँ कुलोबाट पानी खल्ल पठाउने कि, यो चाहिँ नि अब किसानले कसरी सिँचाइ गर्छ भन्ने कुरामा भर पर्ने कुरा भयो। अब हामीले ड्रिपले गर्छ भन्ने ड्रिप मार्फत गर्ने हो भने त तपाईँको एकदमै भनौँ न अब रोपनीमा भन्नुपर्दा 15-20 रोपनीमा मजाले गर्न सकिन्छ। अब होइन कुलोबाट गर्ने हो भने अलिकति थोरै पुग्ने हुन्छ। सिँचाइको माध्यम कुरा गर्नुपर्दाखेरि यो खालको।
अनि यो एउटा प्रविधि भयो।
हजुर,
अरू जुन तपाईँहरू मार्फत के के प्रविधिहरू छन् अरू?
एउटा मैले भनिहालेँ, एउटा त हामीले यो पापा पम्प भन्ने भयो। अर्को हामीसँग एउटा अन्न भण्डारण गर्ने ब्याग, हर्मेटिक ब्याग, यसलाई चाहिँ हामी पिस ब्याग भन्छौँ। यो प्रडो युनिभर्सिटी अमेरिकनको हो। यो चाहिँ नि हामीले चाहिँ धेरै ठाउँमा रिसर्च गरेर, धेरै मेहनत गरेर, धेरै दुःख गरेर धेरै ठाउँमा हामीसँग यसको डाटा पनि छ। यो गत सालमा पनि 72 सालको भूकम्पमा हामीले यो धेरै बाँडेका पनि छौँ। किन बाँड्यौँ भनेपछि किसानको घरहरू भत्कियो, धेरै क्षति भयो त्यो बेलामा, उनीहरूको बिउहरू कमसेकम बिउ त जोगाउँ भन्ने कुरा आयो। त्यसपछि हामीले यी प्लास्टिकहरूमा राखेर चाहिँ कमसेकम बिउ जोग्यो। यसमा यो प्लास्टिक कस्तो भनेपछि यसमा घुन पुतली किरासिरा केही लागेको छ भने पनि 12 देखि 24 घन्टाभित्र सबै मर्ने भयो। यदि नलागेको राख्यो भने पनि तपाईँको 2-4 वर्ष 5 वर्ष जतिसुकै राख्नुहोस् कहिले पनि लाग्दैन। यसमा यसको सिस्टम के छ भनेपछि यसको आफ्नो एउटा एयर टाइट छ होइन। यो चाहिँ हाम्रो अब जुन दाना चाहिँ नि हाम्रो बाहिरबाट आउँछ यसको, यो अहिले हामीले यहीँ नेपालमै उत्पादन गरिरहेको छौँ। यसलाई चाहिँ नि हामीले पुरा अन्न सुकेको अन्न चाहिँ यसभित्र राख्यो भने यसमा चाहिँ नि एयर टाइट गरेर राख्यो भने यसमा चाहिँ खास भएको किराहरू छ भने मरिहाल्छ, नभएको चाहिँ नि कहिले पनि लाग्दैन। खास यसको मुख्य काम एयर टाइट भएर बाहिरको हावा भित्र नजाने भयो, भित्रको हावा बाहिर नजाने भयो, त्यो खालको चाहिँ नि एउटा हामीले अन्न भण्डारण गरेको ब्याग, पिस ब्याग होइन।
अरू केही विषादी प्रयोग भएर त होइन?
विषादी प्रयोग गरेर होइन, विषादी छैन। तपाईँहरूले जो कोही पनि ल्याब टेस्ट गर्न सक्नुहुन्छ होइन। हामीसँग यो पोस्ट हार्भेस्टसँग उहाँहरूले दिनुभएको हामीसँग थुप्रै। अब
त्यो कत्रो हुन्छ थैली, कति अड्ने, कति पर्छ मूल्य?
यो यस्तो छ, यो लगभग यसमा 60 देखि 80 किलोसम्म राख्न सक्छौँ हामीले। यसको मूल्य भन्नुपर्दाखेरि हामीले अहिले 300 को हाराहारीमा दुईवटा प्लास्टिक एउटा बोरा, हजुर तिनवटाको चाहिँ नि लगभग 300 रुपियाँको हाराहारीमा हामीले बिक्री गरिरहेको छौँ।
तिनवटा। अनि प्लास्टिक र बोरा किन चाहियो?
यस्तो हो, प्लास्टिक मात्रै राख्यो भने भोलि किसानहरूले एक ठाउँबाट अर्को ठाउँमा सार्नलाई प्लास्टिकमा त च्यातिएला, त्यति महँगो चिज। अब बाहिर कभर भयो भने चाहिँ नि केही फरक पर्दैन, ठ्याक्क कतै अड्किहालेछ भने पनि त्यो प्लास्टिक लुगा लाए जस्तै ठ्याक्क त्यसले चाहिँ नि त्यसलाई सेभ गर्ने भन्ने किसिमले चाहिँ हामीले त्यो बोरा पनि चाहिन्छ है भनेर चाहिँ बोरा, त्यो मेन काम प्लास्टिकको भयो, त्यसलाई चाहिँ सेभको लागि मात्रै हामीले त्यो बोरा दिएका हौँ।
त्यो पनि अहिले नेपालमा कतिको गइराखेको छ?
थुप्रै गइरहेछ सर। मैले भन्नै पर्दाखेरि गत सालको भूकम्पमा मात्रै लगभग हामीले 50-60 हजार पिस बेच्यौँ।
त्यस पश्चात हामीले जिल्ला कृषि विकास कार्यालयको मातहतमा हामीले मसँग यहीँ डायरीमा पनि डाटा छ, म ती डाटाहरू पनि हजुरलाई दिन सक्छु। हामीले थुप्रै जिल्ला कृषि विकास कार्यालयमा कुनै ठाउँमा 10,000, कुनै ठाउँमा 12,000, कुनै ठाउँमा 3,000, कुनै ठाउँमा 3,500, यसरी हामीले थुप्रै चाहिँ नि हामीले जिल्ला कृषि विकास कार्यालयमा हामीले दिइरहेछौँ।
दुईटा भयो, अरू के के छ प्रविधि किसानले थाहै पाउनुपर्ने,
हजुर। अरू थोपा सिँचाइ, किसानले थाहै पाउनुपर्ने एउटा थोपा सिँचाइ सायद, हजुर हजुर, किसानले थाहै पाउनुपर्ने एउटा थोपा सिँचाइ पनि भयो।
जो कुरा थाहा नपाएको होस् तपाईँ मार्फत थाहा होस्?
थोपा सिँचाइ त अब सायद अब आजको स्थितिमा सायद किसानलाई अलिअलि त थाहा पक्कै भयो होला मलाई लाग्छ। थोपा सिँचाइ चाहिँ नि कस्तो भयो भने आजभोलि किसानलाई चाहिँ नि किसान आफैले पनि बुझिसकेका छ थोपा सिँचाइ चाहिन्छ, थोपा सिँचाइ के हो, थोपा सिँचाइले के काम गर्छ, थोपा सिँचाइ प्रयोग गरेपछि कस्तो उत्पादन हुन्छ, त्यसपछि आएर थोपा सिँचाइले के के फाइदा गर्छ, यी कुरा किसानलाई सायद मेरो विचारले केही न केही पर्सेन्ट थाहा होला, विस्तृत रूपमा थाहा नहोला आफ्नो ठाउँमा छ, तर केही न केही चाहिँ उहाँहरूलाई थाहा छ। थोपा सिँचाइ प्रयोग गर्दाखेरि चाहिँ नि अब पहिला जस्तो अब हातले एकदम विशेष तरकारी, हजुर भेजिटेबल भनौँ, गोलभेडा, काउली, अब भनौँ न जे पनि अब भेजिटेबलमा चाहिँ हामीले सजिलै प्रयोग गर्न सकिन्छ।
विशेष तरकारीमा प्रयोग गरिन्छ होइन,
थोपा सिँचाइ प्रयोग गर्दाखेरि एकजना जस्तै थोपा सिँचाइ प्रयोग नगर्दाखेरि 5 जना 6 जना लेबर लाग्थ्यो भने थोपा सिँचाइ प्रयोग गरेपछि एकैजना लेबरले चाहिँ नि यो सल्भ हुन्छ। किन सल्भ हुन्छ भनेपछि हामीले एउटा यस्तो सिस्टम बनाएको हुन्छौँ जहाँ धारा खोल्ने बित्तिकै सबै बेर्नालाई बराबर पानी जाने, त्यसपछि कुनै पनि बेर्नालाई नछुटाइकन उसको जरासम्म पानी पुग्ने सिस्टम बनाएका हुन्छौँ। अगाडि झर्ने थोपा, पछाडि लास्टमा झर्ने थोपा, यीलाई चाहिँ हाम्रो जुन ड्रिपमा प्रयोग एउटा फिल्टर हुन्छ अथवा त्यसमा पानी चाहिँ नि प्रेसर त्यो मेन्टेनेन्स गर्ने अगर त्यो खालको हामीसँग छुट्टै एक किसिमको त्यो ड्रिपर लाइनहरू पाइप हुन्छ। यी चिजहरू प्रयोग गर्दाखेरि चाहिँ नि किसानले त्यसबाट उत्पादन हुने फल बराबर हुन्छ, जस्तै बेर्नाहरू पनि बराबर हुन्छ। र साथसाथै त्यही जुन थोपा सिँचाइमा नै हामीले कुनै पनि भिटामिन अथवा फर्टिलाइजेसन त्यसमा दियो भने उसको जरासम्म बिरुवालाई चाहिने तत्त्वहरू, सोह्रै तत्त्वहरू हामीले त्यसमा दिन सक्छौँ। त्यो भयो भने एउटा रोग पनि कम लाग्छ। अब किसानले अनेक थरी रोगका औषधिहरू पनि हाल्नु पर्दैन, भिटामिन पनि उसलाई असर पर्ने गरेर स्प्रे गर्नु परेन। स्प्रे गर्दाखेरि पक्कै पनि हावाले उडाएर हाम्रो नाकसम्म जाला। अब कोही किसानले त मास्क लाउला, कोहीले नलाउला, आफ्नो ठाउँमा छ। तर त्यो जुन थोपा सिँचाइबाट गऱ्यो भने ऊ किसानलाई पनि सेफ छ, उसको पैसा पनि बचत छ, उसले गर्ने उत्पादनबाट नै राम्रो भयो, पानी पनि कम खपत भयो, उसले त्यहाँ उत्पादन हुने पनि डबल भयो।
पानी पनि कम खपत हुने
पहिलाको दाँजोमा उसले धेरै त्यसबाट धेरै उसले चाहिँ आम्दानी बढाउन सक्छ। उसले धेरै धेरै चिज किसान आफैले भन्छ कि ओहो एउटा मात्र सानो ओहो यस्तो रहेछ भनेर ऊ आफैले पनि एनालाइसिस गर्ने कुरा भयो थोपा सिँचाइको सिलसिलामा।
थोपा सिँचाइ।
हजुर।
अरू के के छन्?
अरू त्यसपछि हामीसँग एउटा वर्षा पम्प भन्ने छ।
त्यस
एउटा वर्षा पम्प चाहिँ नि कस्तो खालको हो भनेपछि यो चाहिँ नि हामी खोलामा राख्छौँ। अघिको चाहिँ नि हामीले पहाडी पापा पम्प चाहिँ नि पहाडी जिल्लाको भयो भने यो जुन वर्षा पम्प चाहिँ नि पानी बगेको छ, पानी चाहिँ नि बग्नै पर्छ यसको लागि। यो चाहिँ नि एउटा इङ्ल्यान्डको, यो चाहिँ नि एउटा नेदरल्यान्डको प्रडक्ट हो वर्षा पम्प भन्ने। यसलाई चाहिँ नि एउटा हामीसँग कस्तो सिस्टम छ भनेपछि यो चाहिँ नि एउटा हाम्रो पाङ्रा जस्तै गोलो गोलो हुन्छ, यसभित्र चाहिँ नि पाइप जस्तै हुन्छ, यो एउटा सिस्टम छ। यो म हजुरलाई पछि अब कुनै ठाउँ हामीले यो एकचोटि भेरी नदीमा पनि राखेका छौँ, पहिला राखेका छौँ होइन। तर यसमा चाहिँ नि पानी चाहिँ नि यसको काम के हो भनेपछि यसको क्षमता चाहिँ नि तपाईँको 20 मिटर भर्टिकल मात्रै ठाडो फाल्छ। अरूसम्ममा भन्नु पर्दाखेरि लगभग 1 किलोमिटरसम्म फाल्छ। अनि त्यसपछि यसले चाहिँ नि के के काम, यसले चाहिँ नि कस्तो हुन्छ भने जस्तै नजिक खोला हुन्छ, माथि माथि हल्का माथि माथि गाउँघर हुन्छ, त्यस्तो ठाउँमा सिँचाइको अभाव हुन्छ। अब खोला त्यहीँ छ, त्यो बोकेर सिँचाइ गर्ने कुरा भएन, बोकेर तरकारी खेती गर्ने कुरा भएन। त्यसको सिलसिलामा चाहिँ एकदमै उपयोगी छ। यसलाई चाहिँ नि हामीले खोलामा राख्ने हो, खोलामा राखेर चाहिँ माथि सिँचाइ अब तरकारी खेती यो चाहिँ गर्न सकिने एउटा खालको हाम्रो यसलाई चाहिँ हामी वर्षा पम्प भन्छौँ। यो पम्प हो।
यसो तपाईँले यी प्रविधिका कुरा गरिरहँदा र तपाईँ देशका विभिन्न ठाउँ अब विदेशमा पनि धेरै घुम्नुभएको छ, त्यो अनुभव सेयर गर्दा नेपाल कृषि प्रधान देश, कृषिमा हामी आधारित छौँ, तर हामीलाई आवश्यक भन्दा बढी चिजहरू हामीले बाहिरबाट ल्याउनुपर्छ।
हजुर हो, हजुर।
अनि यो अवस्थामा तपाईँले गरिरहनु भएको, अनुसन्धान गरिरहनु भएको यो कृषिको प्रणाली अनि यी उपकरणहरूको किन नेपाल सरकारले नेपाली किसानहरूले त्यो व्यवहारमा लागू गरिरहेका छैनन् होला?
यस्तो भयो। अब यसमा अब हामीले सरकारलाई पनि हामीले यसलाई नै हामी यही जानकारी दिलाउँ, सरकारलाई नै हामीले यो प्रविधि छ भनेर हामी अहिले यो 7 प्रदेशमा सातैवटा प्रदेशमा कृषि मन्त्रीज्यूहरू भर्खरै हुनुभएको छ, उहाँहरूलाई नै हामीसँग यो प्रविधि छ, अब हजुरहरूले पनि यसो यो प्रविधिलाई चाहिँ यसो गर्नुपर्छ, किसानहरूको समस्या यो छ, अब यो प्रविधिलेबाट चाहिँ यो त यसरी चाहिँ सिँचाइ गर्न सकिन्छ, किसानहरू चाहिँ यसरी खोला तल बगिरहेको हुन्छ, पानी त्यति खेर गइरहेको हुन्छ, किसानहरू हेरेको हेरेको छ बिचरा, ऊ बोक्न सक्दैन, बोकेर खेती गर्न पुग्ने कुरा हुन्न भनेर यसलाई नै मध्यनजर गरेर अब होला सरकारलाई अब यी कुराहरू नयाँ टेक्निकल कुराहरू थाहा नभएको पनि हुनसक्छ, यही जानकारी गराउँ, किसानको माझमा पुऱ्याउँ, किसानलाई पनि हुने, अब हामीलाई पनि हुने, त्यो किसिमले चाहिँ हामीले चाहिँ यही 7 प्रदेशमा हामीले चाहिँ जानकारी गराउँ भनेर खास हामीले यो सोचले हामी अगाडि बढिरहेछौँ। सायद अब सरकारलाई यी कुरा अब तत्कालै थाहा होला, सरकारले पनि अब यी कुराहरूलाई ध्यान देला भन्ने मलाई चाहिँ त्यो महसुस भएको छ, त्यो लागेको छ।
सरकारले यदि यो ध्यान दियो, यो कुरालाई यदि भित्र्यायो भने यी प्रविधिहरूलाई हाम्रो उत्पादनमा पनि बढी वृद्धि हुन्छ, किसानहरूलाई पनि सहज हुन्छ।
सहज हुन्छ एकदम। हो सर।
अनि कतिको रेस्पोन्स पाउनुभएको छ उहाँहरू मन्त्रीज्यूहरूसँग, उहाँहरूसँग बस्दै गर्दा?
आज भनौँ न हामीले यो कर्णाली प्रदेशमा हाम्रो कृषि मन्त्रीजीसँग हाम्रो कुरा भयो, उहाँसँग पनि एक चरण, उहाँ पनि एकदमै ओहो तपाईँहरूसँग यस्तो प्रविधि रहेछ, हामीलाई थाहै थिएन, तपाईँहरू आएर हामीलाई खुसी लाग्यो, यो प्रविधि त हामी अब गाउँ गाउँ पुऱ्याउँछौँ, हामी हरेक यहाँ त कर्णाली प्रदेशमा धेरै जुम्लातिर भनौँ त्यस्तै ठाउँहरू छन्, यो प्रविधि तपाईँले भन्नुभयो, यो लाग्ने धेरै ठाउँ छ, हामी उहाँको किसानहरूसँग कुरा गर्छौँ, सहकार्य गर्छौँ समूहसँग, त्यसपछि हामी तपाईँहरूलाई खबर गर्छौँ, तपाईँहरू आएर गरिदिनु पऱ्यो, यस्तो त एकदमै तपाईँहरूले त यो त हाम्रो लागि त ठुलो चिज हो, यो चाहिँ हामीलाई चाहिन्छ भन्ने कुराहरू उहाँले एकदम राम्रो रेस्पोन्स गर्नुभयो। जस्तै ब्यागको विषयमा पनि ओहो यस्तो अन्नहरू किरा लगाएर खेर गइरहेछन्, गाउँघरतिर चाहिँ नि बिउ जोगाउन सकिरहेको छैन, तपाईँसँग यस्तो प्रविधि रहेछ, अब ठिक छ तपाईँ हामी मिलेर गरौँ, हामी केही कुरा यस्तो नयाँ टेक्निकल कुराहरू हामी राख्छौँ उहाँहरूसँग पनि, तपाईँहरू हामी बसेर चाहिँ नि यी कुराहरू चाहिँ नि गाउँ गाउँमा पुऱ्याउनुपर्छ, किसानको माझमा पुऱ्याउनुपर्छ। त्यो कुरा पनि किसानले चाहिँ नि पक्कै पनि तरकारी खेती गर्ला, व्यावसायिक रूपले गर्ला, जुम्लाको यस्तो विकट ठाउँमा पनि पुगेला। यी कुराहरू चाहिँ उहाँलाई होइन मन्त्रीजीले धेरै इन्ट्रेस्ट मतलब भनौँ न खुसी हुनुभएको छ उहाँले यो प्रविधि देखेर।
अन्त्यमा यसो भनिदिनुहोस्, तपाईँहरू जुन एउटा टोलीसहित सातै प्रदेशमा मन्त्रीहरूलाई भेट्दै किसानहरूका पनि केही राय सुझावहरू लिँदै हिँडिरहनु भएको छ, यो हिँडिरहँदा तपाईँहरूको यो व्यापार या सेवा के भन्नुहुन्छ?
अब यस मैले भन्नुपर्दाखेरि एउटा एक किसिमले हुन त हामी व्यापारी हौँ, म त्यो भन्न चाहन्न, एउटा हाम्रो व्यापार पनि हो, एउटा सेवा पनि हो, किनकि व्यापारै पनि ठुलो कुरा होइन, अब सेवा पनि, अब सेवा गर्नु पनि सकिन्न आजको दिनमा। हामीले केही प्रविधि दिएर हामीबाट त्यसमा केही पैसा आउँछ भने त्यो हामीले व्यापार भनेर सोच्नुपर्छ, प्लस त्यसमा हामीले फेरि सेवा पनि भनेर सोच्नुपर्छ। किन भनेपछि किनकि हिजोसम्म त्यहाँ केही छैन, सुक्खा मरुभूमि थियो, आज किसानले त्यहाँ अब तरकारी खेती गरेर उत्पादन गरेर त्यहाँ उनीहरू आफैको जीविकोपार्जन हुन्छ भने त्यहाँबाट उनीहरूले केही पैसा कमाउन सक्छ भने त्यो एउटा सेवा पनि भयो, उनीहरूको पनि एउटा राम्रो पक्ष भयो। हाम्रो पनि त अब भनौँ न हामीले पनि यसो गर्न पाएँ भने हामीलाई पनि महसुस हुन्छ होला, हाम्रो पनि व्यापार होला होइन। त्यो किसिमले चाहिँ नि व्यापार र सेवामा चाहिँ नि यी बराबर छ। यसमा चाहिँ म व्यापार मात्रै पनि भन्दिनँ, सेवा मात्रै पनि भन्दिनँ। मलाई लाग्छ यो चाहिँ नि दुईवटा हात हो, एउटा हातले ताली बज्दैन, दुईवटा हातकै काम गर्छ कि जस्तो मेरो महसुस मलाई चाहिँ त्यो हुन्छ।
अन्त्यमा तपाईँहरूको यो प्रविधिका बारेमा, तपाईँहरूको बारेमा अब सबै ठाउँमा त तपाईँ पुग्न नसक्नु होला, जसले यो हाम्रो त्रिरत्न अनलाइन टेलिभिजन हेर्नुहुन्छ र उहाँहरूका लागि तपाईँ भनिदिनुहोस् कसरी सम्पर्क गर्न सकिन्छ। जस्तै कर्णाली प्रदेशका बारेमा यहाँ तपाईँका यी प्रविधिहरूका बारेमा थाहा पाउनु पर्यो, कसैले किन्नु पर्यो, सोधखोज गर्नु पर्यो भने कसरी तपाईँहरूलाई भेट्ने, यो जानकारी पाउने?
अब यस्तो छ, यो किसान यो यसको सिलसिलामा चाहिँ नि एउटा हाम्रो खास कम्पनी चाहिँ नि हाम्रो काठमाडौँको ललितपुर, यो चाहिँ नि पाटनमा पर्छ भने हामीले अहिले हाल तत्काल हामीले चाहिँ नि यहाँ सुर्खेतमा धेरै काम पनि गरिसकेका छौँ। हामीले, मैले अघि भन्नु बिर्सेँ, हामीले यो भैरव वन समुदायलाई हामीले एउटा ग्रिन हाउस पनि दिएछौँ। मैले ठ्याक्क आइहालेँ मनमा, मैले बोलिहालेँ, त्यो पनि दिएछौँ। र हामीले यहाँ हजुरले भने जस्तो यहाँ चाहिँ सम्पर्क कहाँ गर्ने होला, यी प्रविधि चाहियो भने कहाँ जाने होला, यहीँ सुर्खेतको जुम्लाको मान्छे कोही पनि किसानहरू कहाँ जाने होला भन्दा हामीले चाहिँ नि अहिले हाम्रो यो शीतल एग्रोभेट हाम्रो पाण्डे सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले डिलर भनेर हामीले राखेका छौँ। अहिले चाहिँ नि उहाँसँग सम्पर्क राख्नु भने यी प्रविधि, यी सेवा चाहिँ उहाँबाट चाहिँ लिन सक्नुहुन्छ। र हाम्रो अफिसको नम्बर पनि छ, मेरो नम्बर पनि छ। हाम्रो अफिसको नम्बर चाहिँ नि 5534428। र मेरो आफ्नो नम्बर भन्नुपर्दाखेरि मेरो नम्बर 9841302636। मेरो नाम राजेश श्रेष्ठ हो। उहाँहरूले मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा शीतल एग्रोभेटमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो। विशेष गरेर हामी अघि पछि अरूका विषयमा कुराकानी गर्थ्यौँ, आज कृषिका बारेमा कुराकानी गऱ्यौँ। तपाईँले प्रविधिका बारेमा जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, म यो त्रिरत्न मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हुन त काठमाडौँदेखि आएको हो। यति अब हजुरले यी कुराहरू मलाई राख्न मौका दिनुभयो। अब मिडिया भनेको ठुलो कुरा हो आजको दिनमा। अब यी कुराहरू यही मिडिया मार्फत विभिन्न ठाउँमा विभिन्न किसानले हेरिदिनु होला, सुनिदिनु होला भन्ने मैले ठुलो आशा गरेको छु। मैले नम्बर दिएछु, हजुरहरूलाई कुनै पनि त्यस्तो टेक्निकल कुराहरू पनि चाहियो भने सम्पर्क गर्नुहोला भन्ने म आशाका साथ बिदा हुन्छु। नमस्ते।
हस्, आज हामीले कृषि विज्ञ राजेश श्रेष्ठसँग कुराकानी गऱ्यौँ। नेपालको कृषि प्रविधि के छ र बाहिरबाट नयाँ के के प्रविधिहरू भित्रिएको छ जसले गर्दा किसानलाई पनि राहत र काम गर्न पनि सजिलो, यसका बारेमा कुराकानी गऱ्यौँ। यहाँहरूलाई पनि चाहे स्थानीय सरकार हुनसक्छ, चाहे प्रदेश सरकार हुनसक्छ, चाहे आफै किसान, हामी जो जहाँ छौँ यो प्रविधिलाई भित्र्यायौँ भने हामीलाई पनि सजिलो होला र हाम्रा जीवन सुखी बन्न सक्छन्। 15 दिनमा गर्ने काम एक दिनमा हुनसक्छ, 10 जनाले काम गर्ने काम एक दिन एकजनाले गर्न सक्छ, एउटा प्रविधिले गर्न सक्छ। यो बारेमा जानकारी लिउँ। हामी हाम्रो हातमुख जोड्ने माध्यम नै कृषि पेसा हो, तर कृषि पेसा पछिल्लो चरणमा बहिष्कृतमा पर्दै गएको छ र अहिले कर्णाली प्रदेश अर्ग्यानिक प्रदेशको रूपमा पनि सरकारले घोषणा गरेको छ। यसका लागि पनि यो प्रविधिले साथ दिन सक्छ। अर्को कुनै अर्को विषयमा पुनः हामी यस्तै छलफल बहसमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजबाट छुट्टिन्छौँ। नमस्कार।